गान्तोकपट्टि लागेको आज चाहिँ सिक्किम जाने हो, सिक्किमतिर जाने हो आज चाहिँ। अहिले चाहिँ फिलहाल म भ्यू पोइन्ट पुगेँ टिस्टाको। सिक्किमको बाटो यसो हेर्नु पऱ्यो आज चाहिँ। आज चाहिँ भ्यू पोइन्टमा पुगेँ आज हामी। हाम्रो खन्ने पनि हिँड्यो है, स्टार्ट गरेर खन्ने हिँड्यो अब चाहिँ। साथीभाइ हो, आज चाहिँ म पनि गान्तोक आएको हो। तल बाटोमा रोकिरहेको छु कि अहिले। यहाँनिर जाँदै गर्दाखेरि साथीहरू भेटाएँ कि यसो सोध्नु पऱ्यो गान्तोक अब मभन्दा अगाडि हो, मलाई सोध्नु पऱ्यो कहाँबाट आएको भनेर। औ कहाँबाट आएको?
ए म गान्तोकबाट हो।
ए गान्तोकबाट कति बेला हिँडेको बिहान?
म बिहान 8:30।
8:30मा। ए अच्छा, कतिको टुरिस्ट चल्दो रहेछ हौ गान्तोकमा?
गान्तोकबाट दार्जिलिङ त ठिकै छ, ठिकैको।
हाँ,
ठिकैको।
को को गान्तोकमा कहाँ बसाइ भयो?
गान्तोकमा त्यही त डिस्ट्रिक्टको।
ए ल ल, म पनि आज गान्तोक आएको कि के छ कसो छ भनेर नि यसो बाटोहरू नि हेर्नु पऱ्यो। अब सिजन लाग्न आँट्यो हो, बाटो नि हेर्नु पऱ्यो। जाम कतिको रहेछ हौ?
जाम त बिहान अब स्कुल आवरमा त पुरै गान्तोकमा पुरै जाम।
हाँ,
स्कुल आवरमा, अफिस आवरमा चाहिँ पुरै।
होइन अहिले बाटो दामी छ। कतिको धुलो उड्दै थियो?
छैन, धुलो त एक्लै जग्गा मात्रै हो।
दामी छ बाटो।
दामी छ बाटो।
म पनि जाँदैछु हेरौँ।
अहिले त्यो G20ले गर्दा झन् दामी भयो त्यो बाटो।
ए हो, ए ल ल, अन्त कतिजना रहेछ मान्छे?
मान्छे मेरो ठुलो 3जना, एकजना नानी।
ओके ल सोम, thank you.
ल ओके ल।
टिस्टाको त्रिवेणी आज चाहिँ धेरै दिन बादमा यो बाटो जाने हो, यो बाटो जाने हो आज चाहिँ।
लड़की हंस रही और ये गुस्सा। चलो मम्मा पी लेगी।
अब जाम हुन थाल्यो यहाँनिर पनि, सिजन लागेछ यहाँनिर अलिअलि।
एकदम अप्ठ्यारो। धुलो उड्दैछ, केही त देख्दैन, अँधेरो न अँधेरो। ब्रिज पार गर्दै। यो चाहिँ लाभेन्टिनो जाने बाटो खन्दैछ यहाँनिर जेसिबीहरू लगाएर। अहिले अब यहाँ चाहिँ यस्तो रहेछ, खुसी लाग्छ बादमा ठिक होला। अब चाहिँ फाइनली गान्तोकबाट रम्फूबाट म निक्लेको साथीभाइ हो। आज चाहिँ गान्तोकको सबै ट्रिप भयो, ट्राफिक आयो।
यो चाहिँ सिक्किमपट्टिको रङ्पो। आज चाहिँ रङ्पो खुल्ला जग्गा थियो, सुनसान थियो, कम्ती ट्राफिक। अब चाहिँ म बङ्गालपट्टि छिर्दैछु।
रङ्फूपट्टि आइपुग्यो, बङ्गाल कालिम्पोङ डिस्ट्रिक्ट। आज चाहिँ वेदर दामी भयो साथीभाइ हो। म चाहिँ रङ्फू ब्रिज कटेर यता आएँ कि त्यहाँ पर गेटमा फोटो खिच्छु भनेको त पुरा भिआइपीहरू आइरहेको रहेछ कि, त्यसले गर्दाखेरि मलाई गाडी राख्नै पाएन, त्यसले गर्दा फोटो खिच्नु सकेन, देखाउनु सकेन। अब चाहिँ फाइनली लाग्यो दार्जिलिङपट्टि। पानी पर्ला जस्तो भइरहेको छ। तल रिभरहरू छ, देख्दैछ। बाटोमा गाईहरू हिँड्दैछ। भोटेभिर आइपुग्यो, भोटेभिर। के हो चाहिँ? भोटेभिरको बाटो पनि राम्रो रहेछ अहिले। साथीभाइ हो, ए रिभर सुकेर तल गर्दैछ।
मजाको भ्यू नदीको। दामी। आजको यात्रा पनि रमाइलो भयो। वेदर राम्रो भयो आज एकदमै।